यति धेरै भोगिसकेको मान्छेले जिन्दगीलाई कसरी डिफाइन गर्नुहुन्छ? जिन्दगी तपाईँको उसमा जिन्दगी भनेको के हो?
जिन्दगी भनेको रहेछै के र?
के रहेछ?
के रहेछ त जिन्दगी? केही पनि रहेनछ, केही पनि रहेनछ, केही रहेनछ जिन्दगी भनेको।
त्यही त, के रहेछ? केही पनि होइन रहेछ है।
जसले जाने सुख भनेको पनि केही रहेनछ, दुःख भनेको पनि केही रहेनछ, जिन्दगी भनेको पनि केही रहेनछ, केही रहेनछ।
दुःख के रहेछ, सुख के रहेछ त? केही रहेनछ।
जस्तो जिन्दगी जियो, सुख पनि काटियो, मिठो पनि खाइयो, राम्रो पनि लाइयो।
सबैभन्दा मिठो चिज के रहेछ त?
सबैभन्दा मिठो भनेको चाहिँ वचन।
वचन। खानेकुरा
सबैभन्दा मिठो खानेकुरा केही होइन, केही होइन खानेकुरा। सबैभन्दा मिठो भनेको जसलाई पनि देऊ वचन, वचन सबैभन्दा मिठो हो वचन।
मिठो वचन है। तपाईँलाई सुख, खुसी र पैसालाई 1, 2, 3 नम्बरमा राख्दा कसरी राख्नुहुन्छ?
खुसी, खुसी, सन्तोष, खुसी।
सबसे पहिला खुसी, अनि अनि
सन्तोष हुन पर्यो, खुसी त्यही हुन्छ है।
यही हुन्छ, सन्तोषम परम सुखम
सबैभन्दा सन्तोष हुन पर्यो, खुसी त्यही हुन्छ। धन भन्ने कुरो के छ, आज छ भोलि छैन, होइन?
होइन।
सबैभन्दा ठुलो कुरो हो मान्छेलाई सन्तोष। मलाई सन्तोष छ, ठिकै छ, सन्तोष छ मलाई।
सन्तोष। सबैभन्दा मजा आउने जिन्दगीमा पल के हो?
सबैभन्दा मजा आउने पल त्यही हो, सन्तोष हो, सन्तोष हो।
सन्तोष हो। मैले आमालाई धेरै नाचेको देखेको छु। नाच्दा कतिको मजा आउँछ?
नाचेर पनि केही मजा आउँदैन, छेडभरको, छेडभरको।
क्षणभरको।
गाएर पनि केही मजा आउँदैन। मैले गाउँछु, अहिले पनि गाउँछु, अहिले पनि म जस्ता तस्तासँग दोहोरी नै गाउँछु, भजन पनि गाइदिन्छु, म चुड्का पनि गाइदिन्छु।
एउटा सानो गाइदिनु त, एउटा भजन गाइदिनु त, एउटा चुट्का गाइदिनु अहिले जे गाए नि हुन्छ,
ल के गाइदिउँ? जे गाए नि हुन्छ। ल चुड्का गाइदिउँ, चुड्का गाइदिउँ।
एउटा चुट्का।
ढाका टोपी मैलो धुनी बहिनी घर गइके रमाइलो छ खै, ढाका टोपी मैलो के धुनी बहिनी घर गइके रमाइलो छ खै।
मैलो छ र खै, मैलो छ र खै। यहाँ नाच्न मिल्ने ठाउँ हो कि मेरो सानीमा नाचिसक्नु भएको हुन्थ्यो, नाचिसक्नु।
नाचिदिन्थेँ म, नाचिदिन्थेँ।
जिन्दगीमा मैले केही सिकेको कुरा मैले यसो स्मरण गर्दाखेरि हर पल जिउनुपर्छ भनेर सिकेको यही मान्छेबाट। एउटा एउटा पल खोज्नु हुँदैन, भोलिको लागि कुर्न हुँदैन, आज नै आज गर्ने कुरा आजै गर्ने।
आज नै आज गर्ने कुरा
अब के छ त अबको प्लान जिन्दगीमा? अब 65 वर्ष हुनुभयो होइन, अब मलाई यो कुरा भए म एकदम सन्तुष्ट हुन्थेँ भन्ने केही छ?
केही छैन बा। मलाई यो कुरा भए के सन्तुष्ट थिएँ भन्ने मलाई केही छैन। काहीँ राम्रो भजन कीर्तन भएको ठाउँ होस्, काहीँ ठुल्ठुला मन्दिरहरू होस्, त्यसको छेउमा बसेर आनन्दसँग दुई चार पैसा मैले त्यहाँ दान दिनु पाएँ, मलाई त्यो सन्तोष छ, त्यो सन्तोष छ।
ए
अरू पल केही छैन। धन भन्ने कुरा पनि त्यस्तै रहेछ।
हजुर,
सन्तोष भने सन्तोष छ मलाई, ठिक छ।
अघि हामीले कुरा गरेको थियौँ नि, जतिखेर रहर थियो त्यतिखेर हजुर केही पनि थिएन
त्यतिखेर थिएन, थिएन, केही थिएन। जतिखेर रहर थियो त्यतिखेर केही थिएन। दुःख नि पाइयो, दुःख काटियो, कति दुःख काटियो।
होइन। आज सबै कुरा छ।
आज सबै कुरा छ, रहर छैन केहीको पनि, तर केहीले पनि हामीलाई साथ दिँदैन। कपडा छ दुनियाँभरको, कपडा हामीले कहाँ गएर जाँदा लाउने अब बुढेसकालमा है?
कहाँ कहाँ जाँदा
हिँड्ने घुम्ने बेला त सकियो हाम्रो, कहाँ जाँदा लाउने?
सकियो।
अब खानेकुरा छ दुनियाँभरको, अहिले शरीरले खान दिँदैन।
अहिलेको अब तपाईँले यो भन्नुभयो, यो कुरा तपाईँले अहिलेको यङ्स्टरलाई कुरा गर्दाखेरि, अबको 20 वर्षको मान्छेलाई भन्दाखेरि चाहिँ के भन्नुहुन्छ? समयमा सबै कुरा गरेर जाऊ होइन त?
गर समयमा खाने पनि खाऊ।
तपाईँको ल्याङ्ग्वेजमा भनिदिनुहोस् त।
मैले चाहिँ त्यही भन्छु, अब उमेर छ त्यतिखेर खाऊ, त्यतिखेर लाऊ। उमेर सकिएपछि तिमीले खान पनि पाउँदैनौ, लाउन पनि पाउँदैनौ, केही पनि हुँदैन, केही हुँदैन।
त्यो थुपारेको पैसाले केही हुँदैन।
थुपारेर राखेर केही हुँदैन। मैले त्यही भन्छु, जसलाई पनि मैले त्यही भन्छु, उमेर छँदा खाऊ लाऊ है। मैले एउटा हातमा लाउने अङ्गुठी पञ्चरत्ने भन्ने थाहा छ, यतातिर फलामले बेरेर यहाँ यति सुन राखेको, त्यस्तो एउटा औँठी लाएर हिँडेको मान्छे म।
हजुर, हजुर,
अहिले मसँग 5वटा औँठी छन्। चाउरी परे हातमा लाएर के राम्रो देखिन्छ?
त्यही त, देखिँदैन
देखिन्न नि। त्यो उमेरमा लाउन पाए सर्लक्क परेको हातमा औँला चाहिँ कति राम्रो देखिन्छ।
कति राम्रो देखिन्छ। त्यसैले के भन्न चाहन्छु भने उमेरमा आफ्नो भएको बेलामा एनर्जी भएको बेला जिन्दगी जिउ।
त्यसैले हो, उमेरमा लाऊ, उमेरमा खाऊ, लाऊ खाऊ। मैले त्यही भन्छु।
अहिलेको जिन्दगी पनि केही नराम्रो छैन, अहिले पनि मजासित त्यो भइरहेछ, तर त्यतिखेर जिउन नपाएको चिजहरू
छैन, छैन, नपाएको चिज अहिले त केही मतलब छैन।
मतलबै छैन।
त्यति बेला एउटा कपडा लाउँदाखेरि यता फाट्यो, यता फर्काएर नि लगाइयो है। अहिले यो वैशाख के भन्छन्, पोहोरको वैशाखदेखि अहिलेको वैशाखसम्म मलाई 13वटा साडी आइसक्यो।
ए कहाँ जाँदा ल।
कहाँ जाँदा लाउने? हिँड्ने ठाउँै छैन, कहाँ जाँदा लाउने? बुढेसकालमा कहाँ जाने?